यो मुजीलाई सास फेर्न गाह्रो भएर हेर, त्यो कसरी भित्ता टाउको लाएर सुत्यो मादरचोद।
What?
गर्मी चाहिँ लास्टै छ क्या।
अच्छा।
हिजो अस्तिको भन्दा चाहिँ छैन होइन, तैपनि उनीहरू चाहिँ घाममा छ, म त अब त्यही हो नि त म।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि बुढो पनि भयो अब है, दारी सारी फुले है च्याट्ट लाएर।
What?
बुढो नि भयो अब है, दारी सारी फुले है च्याट्ट लाएर।
अब भनौँ न कोहीको श्रीमती बुझ्ने हुँदैन है, घरबाट किचकिच यताबाट किचकिच, अनि त्यो मान्छेलाई के गरौँ के गरौँ भएर अनि परदेशमा प्रायः दाजुभाइहरू मरेको पनि सुन्नुभयो होला होइन, त्यस्तै कारणले हो कि।
अच्छा।
अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। Hello everyone, welcome to my new vlog. मेरो ब्लगमा सबैजनालाई स्वागत छ है, अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ, सन्चै रहनु होला आफ्नो फ्यामिलीसँग होइन। फ्यामिलीसँग रमाउनुहोस्, खानुहोस्, बस्नुहोस्। परदेश आउनाले चाहिँ यति पनि नआत्तिनुहोस् के। म चाहिँ हरेक भिडियोमा त्यही हो कि भन्ने होइन। अनि हामी पनि एकदम ठिकठाक होइन। गर्मी चाहिँ अति गर्मी छ, हाम्रो कालु दाइ गर्मीले आत्तिएर यस्तरी यस्तो हो कि गर्मी यस्तो आत्तिने यस्तो हुन्छ कि। गर्मी चाहिँ लास्टै छ क्या। हिजो अस्तिको भन्दा चाहिँ छैन होइन, तैपनि उनीहरू चाहिँ घाममा छ, म त अब त्यही हो नि त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
म काटे काटोस् मलाई मतलब छैन कि, तर म आफ्नो ज्यानलाई जोखिममा हालेर कहिले पनि काम गर्दिनँ।
ये बढ़िया था गुरु।
जब होइन दुई पैसा बढी आउँछ कि भनेर होइन आफ्नो ज्यानलाई डेन्जरमा डाल्ने होइन। हुन त अब जान लेख्यो भने त जहिले नै गइन्छ होइन, त्यो छुट्टै कुरो हो। तर जानी जानी डाल्नु र त्यो एक्कासी जानी जानी ज्यान मार्नु र एक्कासी मार्नु, एक्कासी आफै जानुमा धेरै फरक छ नि त। त्यही भएर मलाई धेरै पैसा चाहिन्न कि, मलाई यति नै इनफ छ है। मैले फ्यामिलीको इच्छा पुरा गर्न नसकेँ होला, श्रीमतीको पुरै इच्छा गर्न सकेको छैन होइन, तर खाना लाउन थोरै दिने जति हुन्छ दिन सकिरहेको छु। तर म त्यस्तो ज्यान जोखिममा डालेर गर्नु छैन कि होइन। अहिले यति दुई पैसा लोभले गऱ्यो, भोलि ज्यान गयो भने फ्यामिली परिवारलाई कसले हेर्छ, कसको आश गर्ने? जो कमाउने होइन, घरको उ गर्ने मान्छे गएपछि कसैको आश हुँदैन नि त। त्यही भएर मलाई दुई पैसा चार पैसा लोभ छैन कि, म होइन ज्यानलाई त्यस्तो जोखिममा डालेर चाहिँ कहिले पनि काम गर्दिनँ। मैले चाहिँ है माथि हेरेकै काम गरेको, उनीहरू चाहिँ घाममा लास्ट घाममा छ क्या, बाहिर होइन यस्तो माथि होइन हात लम्केर गर्नु पऱ्यो कि। मैले नेक्स्ट भिडियोमा पनि देखाएको थिएँ होइन, त्यो कर्निसको क्या हजुरहरूलाई होइन सबैजना, तर भिडियो चाहिँ हेर्नु भएको छैन होला। अनि बुढो पनि भयो अब है, दारी सारी फुले है च्याट्ट लाएर
What?
यस्तो है। यस्तो नराम्रो हुँदा नि बुढीले खालि कस्तो शङ्का गर्छ नि मलाई। म यस्तो नराम्रो हुँदा त कति शङ्का गर्छ बुढीले है। अनि मेरो बुढी त्यस्तो राम्रो हुँदा मैले शङ्का नगर्ने त, म त झन् अति हो कि अति। एकछिन फोन उठाएन भने एक दुई घन्टी हान्दैमा कहाँ गएको थियो, कसलाई भेट्न गएको थियो, कसलाई भेटेर आयो, त्यही हो क्या। त पिर लाग्छ नि त होइन, आफू नराम्रो अनि राम्रो बुढी पाइरह बल्ल बल्ल, अनि फेरि अब त्यो पाइँदैन नि त राम्रो बुढी। भने जस्तो बानी बिहोरा अनुहार सबै ट्याक्क मिलेको छ होइन। Slip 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 खलास, ओ slip not problem sleep after म मुस्किल स्लिप स्लिप। मलाई चाहिँ इङ्ग्लिस बोल्न आउँदैन के, म चाहिँ इङ्ग्लिस र अरबी मिसाएर बोल्ने होइन। उनीहरू यहाँ कस्तो हुन्छ भने इङ्ग्लिस मात्रै बोल्यो भने नि उनीहरूले अरबी मिसाइदिन्छ के, अनि त्यही बानी जान्छ क्या, अरबी इङ्ग्लिस अरबी इङ्ग्लिस होइन। तर केही छैन, थोरै दिने होइन, राम्रो दिने जस्तो भयो भने हल्का हल्का बोलिन्छ। त्यही हो, खुसी लाग्छ विदेश आएर चाहिँ घर जाम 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 लाग्छ है। बुढीलाई कहिले भेटौँ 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 लाग्छ। हाम्रो काले दाइ है, 5 वर्ष भइसक्यो घर जानु भएको छैन। हामी 2 वर्षमै ओहो कहिले जाउँला घर होइन। झन् है म त झन् बच्चादेखि हुर्कियो मान्छे है, आफ्नो छोरीदेखि 2 वर्ष भइसक्यो टाढा भएको। छोरी म विदेश आएपछि 15 दिनपछि जन्मेको। म यस्तो बच्चादेखि हुरुक्कै हुने मान्छे है, परिस्थितिले यस्तो बनाउँदो रहेछ कि। म विदेशीपछि 15 दिनपछि जन्मियो, 2 वर्ष पुगेपछि जान्छु भने तर बाबा बाबा भन्छ, लास्टै रहर लाग्छ कि। त्यही भएर होइन पैसा सैसा गोलीमार, खाना लाउनलाई बसेर पनि मजाले सकिन्छ होइन। छोरी अलि बुझ्न भइकन अब कतै नहिँड्ने, 5-6 वर्ष आफ्नै केही हुन्छ गर्ने होइन, भयो भने भइहाल्यो, राम्रो राम्रो जस्तो हुन्छ हुन्छ, भएन भने अब पछि त्यो पछिको कुरा पछि सोध्ने हो। तर 4-5 वर्ष म कतै हिँड्दिनँ अब, 5-6 वर्ष आफ्नै बिजनेस सुरु गर्ने हो, स्टार्ट गर्ने होइन खलास। अनि मेरो लास्ट इच्छा भनेको चाहिँ होइन यस्तै के कुनै बेला होइन अब दुःख गरिराखेँ नि त, अब कोही बेला त भन्यो भन्दा नि अति दुःख गरिन्छ नि त। ए सक्सेस भइहाल्यो भने चाहिँ होइन ठुलो नसकुला होइन, धेरै सुख दिन पनि नसकौँला फ्यामिलीलाई, तर सानो क्या 4-5 कोठाको घर बनाएर होइन टिनकै छाना हालेर भए पनि किन नहोस् ल भनेर त्यति गर्ने मन छ क्या। कुनै दिन सक्सेस भइयो भने त्यो इच्छा अवश्य पुरा गर्नेछु है। तर हजुरहरूले साथ सपोर्ट दिनु पऱ्यो, हजुरहरूको साथ सपोर्ट बिना फेरि केही होइन नि। त्यही भएर है परदेशी भ्लग्सलाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला अनि एक एक सेयर गरिदिनुहोस् होइन। हजुरहरूको एक सेयरले मलाई यति मोटिभेसन मिल्छ भने नि साँधी हुँदैन क्या। भिडियो पुरा नै हेर्नुहोस्, 4-5 मिनट हेर्नुहोस् होइन, तर सेयर गरिदिनुहोस् है सबैजनालाई। परदेशीको पीडा कस्तो हुँदो रहेछ के हुँदो रहेछ होइन। मैले सबै थरीको भ्लग देखेँ आजसम्म होइन, तर परदेशमा होइन मान्छेले त्यो मैले कहानी चाहिँ सुनेँ होइन, योबाट ए यस्तो दुःख हुन्छ उस्तो दुःख हुन्छ, तर मैले भिडियोहरूमा कहीँ देखिनँ नि त, त्यो म्युजिक भिडियोहरूमा बनाएको चाहिँ देखेँ होइन, तर यो मेरो भ्लगमा चाहिँ रियालिटी हो। सबैजनाले साथ सपोर्ट गरेर होइन सेयर गरिदिनु होला सबैजनालाई। विदेश चाहिँ आउँदै नआउनुहोस् कि वहीँ 15-20 नेपालमा 30,000 खानुहोस्, यहाँ 70,000 खानुहोस्, नेपालको 30,000ले मजाले जित्दिन्छ क्या। किन भन्नुहुन्छ भने फ्यामिलीसँग भइन्छ होइन, हाँसी खुसी फ्यामिलीसँग केही चिजको चिन्ता हुँदैन। चन्न ड्युटी गयो आयो आफ्नो श्रीमतीले होइन आमा बाउ जसले बनायो नि खाना बनाएर राखे हुन्छ, आनन्दले खान पाइन्छ, सुत्न पाइन्छ होइन, यस्तो हुन्छ क्या। यस्तै गर्मी महिना त्यो त मर्नु जस्तो बनाउँछ, सास फेर्न गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ। यो मुजीलाई सास फेर्न गाह्रो भएर हो, त्यो कसरी भित्ता टाउको लाएर सुत्यो मादर चोत मुदिर खलास खलास भन्छ मलाई साला। मजा गरे, मेरो चाहिँ एकदम बेस्ट फ्रेन्ड हो ऊ चाहिँ। जे हाँसो मजाक गरे नि ऊ चाहिँ ऊ जस्तो गुड मान्छे चाहिँ फ्याक्ट्रीमा कोही छैन क्या। उसले यस्तो गरौँ भनेपछि उसले चाहिँ साथ सपोर्ट दिन्छ कि, ल्याङ्ग्वेज नमिले पनि होइन, हल्का हल्का इङ्ग्लिसमा बोलेर पनि उसले चाहिँ साथ सपोर्ट दिन्छ क्या। गुड पिपुल this गाई। सबैजनाले होइन उसले टिकटक चलाउँछ सेनेगाली, त्यो आइडीमा गएर सबैजनाले फलो गरिदिनु होला सेनेगाली, सबैजनाले फलो गरेर भाइरल गराइदिनुहोस् त। एउटा म नेपाली गीतमा नाच्न लाउँछु, सबैजनाले भाइरल गराइदिनुहोस् हाम्रो सेनेगाली सरलाई। खलास जे होला होला। ओहो अघिसम्म त कालो थिएँ र अहिले त गोरो भएछु नि त। यस्तो गोरो हुनु पाए त यस्तो गोरो भए त है मलाई त बुढीले छोड्दै छोड्थेन होला। यस्तो राम्रो हुनुभयो अरूले गर्छन् भनेर यस्तो कालो हुँदा त है कति शङ्का गर्छ, ए को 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 तरुणसँग बोल्नुहुन्छ होला भन्छ है।
अच्छा।
तर मा कसम ढाँटे होइन है, मैले बुढीसँग बोल्न थालेदेखि होइन, बुढीलाई बिहा गरेदेखि मैले तरुणसँग हेलो भनेर पनि बोलेको छैन क्या। तर मलाई पत्याउँदैन मेरो बुढीले है। म जिन्दगीमा म अरूलाई अरू केटीलाई यस्तो गरौँला उस्तो गरौँला भन्ने सोच्नै जान्दैन है। म आफ्नो फ्यामिलीलाई कसरी खुसी राखौँला है, के दिएर खुसी बनाउँला भन्ने खालि त्यही दिमागमा खेलिरहेको हुन्छ क्या। अनि के हुन्छ भने कुनै कुरामा सक्सेस भइयो भने होइन, अलिअलि पैसा राखिदिनु पाए भोलि आफू मरेर गए पनि फ्यामिलीले दुःख पाउँदैन भन्ने लाग्छ क्या।
ये बढ़िया था गुरु।
अनि के कुराबाट सक्सेस पाइन्छ होला भनेर है सोच्दा सोच्दै दुब्लाएर यस्तो भइसक्यो, आँखा गडिसक्यो है। यहाँ कम्पनीमा अहिले सबैले मलाई के भन्छ भने 3-4 दिन भइसक्यो क्या दुब्लाइरह भन्छ क्या, म निन्द्रै लाग्दैन है। हरेक कुरा गरेँ है, तै पनि सक्सेस मिल्दैन नि त। धेरै मिहिनेत गर्दा पनि सक्सेस नमिल्नुको पीडा चाहिँ धेरै हुँदो रहेछ क्या। तर पीडा छ भनेर म चाहिँ हिम्मत हार्नेवाला मान्छे होइन होइन। र बाँचुन्जेलसम्म हिम्मत जुटाएर होइन सक्सेस भएरै देखाउने मान्छे हो। त्यही भएर चाहिँ होइन मैले फेरि एक्लै गरेर नि हुँदैन नि त, हजुरहरूको साथ सपोर्ट भयो भने होइन झन् भन्नै पर्दैन। हजुरहरूको साथ सपोर्टले गर्नु गर्छ नि, मेहनत मैले गर्नु पऱ्यो, हजुरहरूले साथ सपोर्ट दिन पऱ्यो, बस त्यहाँभन्दा केही चाहिँदैन क्या। त्यही भएर है जो कोही पनि हुनुहुन्छ होइन आफ्नो होइन, अब जहाँ माया छ त्यहाँ शङ्का त हुन्छ नै कदापि होइन। तर है आफ्नो फ्यामिलीसँग होइन झगडा गर्ने, बोल्दै नबोल्ने यताउति गर्ने चाहिँ नगर्नुहोस् कि। म नि झगडा गर्छु है मेरो बुढीलाई, झगडा गर्छु म होइन, शङ्का गर्छु कहाँ गई थिइस् के गरेको थिइस् भनेर म तत्तरमा गर्छु। तर म फोन गरिदिन्छु जा भन्छ है, एकछिन पछि फेरि फोन गर्न मन लागिहाल्छ कि। किन म मेरो बुढीसँग रिसाउनुको कारण चाहिँ फोन उठाउँदैन क्या, जहिले हाने पनि होइन, एकचोटि दुईचोटि तिनचोटि चारचोटिसम्म हान्दा पनि उठाउँदैन क्या। अनि पछि उतारी हान्छ, अनि म यता भिडियो बनाएर हुन्छु, अनि अब भिडियो सेभिङ यताउति गर्नु पऱ्यो भने टाइम लाग्छ, अनि फेरि अनि होइ रिसाउनु थाल्छ कि मेरो बुढी फेरि, को तरिनसँग बोल्दै बस्नु भएको थियो भन्छ है। त्यही भएर जहाँ माया त्यहाँ शङ्का, त्यो छुट्टै कुरो होइन। आफ्नो फ्यामिलीसँग झगडा गर्नुहोस्, मिल्नुहोस्, बस्नुहोस् होइन, खानुहोस्, रमाउनुहोस् र हात छोड्ने काम नगर्नुहोस्, अनि यो छोडपत्र गर्ने काम नै नगर्नु होला है। जहाँ माया छ त्यहाँ शङ्का भनेर मैले एउटा भिडियो पनि बनाइसकेको छु। त्यही भएर सबैजना है मिलेर बस्नु होला, सबैजना साथीभाइहरू जो पनि जतिले मेरो भ्लग हेर्दै हुनुहुन्छ, परदेश आउनलाई चाहिँ यति पनि नआत्तिनु होला कोही पनि। परदेश आएर हुनेवाला केही छैन क्या, केही हुनेवाला छैन। त्यही खाना लाउन ठिकै हो, हजुरहरूले होइन आफ्नो घरमै बसेर कमाउनु भयो भने त्यही लाउन खाना लगायो आफ्नो फ्यामिलीसँग भइन्छ है। परदेशमा भएर भोलि मऱ्यो भने नि हो घर पनि पुऱ्याइदेला कि नपुऱ्याइदेला लास भन्ने चिन्ता एउटा होइन। त्यही भएर जो जस्तो हुन्छ जति हुन्छ होइन आफ्नै नेपालमा गर्नुहोस्। भोलि त्यो भनौँ न एक महिनाको ठाउँमा 5 दिन बस्नुहोस्, 25 दिन काम गर्नुहोस् होइन, 25-30 हजार आउँछ कति आउँछ, र फ्यामिलीसँग रमाउनुहोस् बस्नुहोस्। म चाहिँ यही हो सबैजना दाजुभाइहरूलाई दिने सल्लाह जुन भिडियोमा पनि होइन, किनकि मैले हरेक दुःख भोगिसकेको कि। त्यही भएर कोही पनि विदेश आएर होइन दुःख नपाओस् भन्छ। अझ म होइन कति बोल्छु होइन, म फोरम्यानहरूसँग मुदिरहरूसँग मुखमुखै लागेर पनि मलाई यस्तो थियो मायादार चोत भन्ने लाग्छ। त्यो बोल्दै नबोल्ने मान्छेलाई झन् कस्तो हुन्छ होला भित्रभित्रै होइन। आफ्नो अब भनौँ न कोहीको श्रीमती बुझ्ने हुँदैन है, घरबाट किचकिच यताबाट किचकिच होइन, त्यो मान्छेलाई के गरौँ के गरौँ भएर अनि परदेशमा प्रायः दाजुभाइहरू मरेको नि सुन्नुभयो होला होइन, त्यस्तै कारणले हो क्या। त्यही भएर कोही पनि परदेश आउन चाहिँ नआत्तिनु होला। अनि मेरो भिडियो चाहिँ सबैजनाले सबै परदेशी दाजुभाइ नेपाली दाजुभाइहरू सबैजनालाई सेयर गरिदिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै, टाटा बाई बाई।